हेलो गाइज, स्वागत छ तपाईहरुलाई 100 डेको पाइथन च्यालेन्जमा डे 45 मा। सो डे 40 देखि डे 45 सम्म हामीले पाइथनलाई फुल रिभिजन गरिसकेका छौँ। फुल रिभिजन जति पनि छ कोर्सहरू फुल हामीले पाइथनलाई चाहिँ डे 40 देखि 45 सम्म आज फाइनल डे हुनेछ हाम्रो रिभिजनको, पाइथन रिभिजनको। सबभन्दा पहिला ढिलो नगरेर म आफ्नो 100 डेको पाइथन च्यालेन्ज फोल्डरमा चाहिँ एउटा फाइल क्रिएट गरिहाल्छु। डे 45 day 45.ipynb। So आज हामी के के हेर्नेछौँ भन्दा सिम्पल आज हामी हेर्नेछौँ, फर्स्टमा म टपिक दिइहाल्छु। फर्स्टमा हेर्नेछौँ हामी फाइल ह्यान्डलिङ। फर्स्टमा फाइल ह्यान्डलिङ हेर्नेछौँ, त्यसपछि हामी तिनवटा चिज हेर्नेछौँ आज। इरोरहरू हेर्नेछौँ, कति टाइप्सको इरोर हुनेछ है। त्यसपछि हेर्नेछौँ हामी एक्सपेक्टेड ह्यान्डलिङ। सो त्यसपछि हेर्नेछौँ हामी एक्सपेक्टेसन ह्यान्डलिङ। ल ह्यान्डलिङ। सो आज हामी यो यति टपिकहरू हेर्नेछौँ अनि लास्टमा के गर्नेछौँ, लगभग 5000 प्लस क्वेसनहरू गर्नेछौँ है। त्यसैले केही पनि छुट्दैन, यो भिडियो आइसक्नु भएको छ भने तपाईँहरूको केही पनि छुट्दैन। अनि बेसिक 100 प्लस के गर्नेछौँ हामी, इन्टरभ्यू क्वेसनहरू गर्नेछौँ, तिनवटा टपिकको है क्वेसनहरू, इन्टरभ्यू क्वेसनहरू गर्नेछौँ। अनि हामी एउटा प्रोजेक्ट पनि गर्नेछौँ, आजको टपिक मिलाएर एउटा प्रोजेक्ट गर्नेछौँ लास्टमा, सबै टपिक मिलाएर आजको पढेको सिकेको होला है। सो त्यसपछि के गर्नेछौँ हामी, समरी गर्नेछौँ अनि लास्टमा के गर्नेछौँ, सबैको एउटा प्रोजेक्ट एन्ड समरी हामी गर्नेछौँ। यो सिम्पल हाम्रो आजको टपिकको नाम भयो। यति गर्नेछौँ। भिडियो लामो हुनसक्छ, तर यति हेऱ्यो भने तपाईँहरू यति कन्फिडेन्ट हुनुहोस् कि यसमा केही पनि छुट्दैन, आजको टपिकको केही पनि छुट्दैन है। सो अब जान्छु म, भिडियो लामो हुन्छ, आफ्नो पिडिएफ बनाएको थिएँ मैले, यो पिडिएफबाट बुझाउँछु। त्यसपछि हामी भिएस कोडमा टोटल गर्छौँ। 100 प्लस क्वेसन त यसमा पनि छन्, यसमा छन् 100 प्लस क्वेसन। के छन् भन्दा यसमा इन्टरभ्यू खाले क्वेसनहरू छन् है। सो हामी भिएस कोडमा गर्नेछौँ, पछि डिटेलमा एउटा प्रोजेक्ट बनाउनेछौँ। सबभन्दा पहिला बुझ्छौँ हामी थ्योरी, थोरै थोरै बुझ्छौँ हामी, किनकि हामीले डे 20, 21मा मैले I think पुरै यो file handling, expected handling, error handling पुरा हामीले पाइथनको प्रोजेक्टहरू डे पहिला नै गरिसकेको। त्यसपछि आज हामी रिभिजन मात्र गर्नेछौँ। भिडियो धेरै जान सक्छ, 1-2 घन्टाको है, तर यसमा केही पनि छुट्ने छैन, 40 मिनटसम्म जान सक्छ भिडियो। सो सबभन्दा पहिला बुझौँ, अब टपिकमा घुसिहालौँ हामी, फाइल ह्यान्डलिङ भनेको के हो है। सो फाइल ह्यान्डलिङ यो हेर्नुभन्दा तपाईँले यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, यो पिडिएफ चाहिन्छ भने। सो योभन्दा पहिला तपाईँहरू मेरो केमा जानुहोस् भन्दा क्रोममा जाने, क्रोममा गइसकेपछि मेरो लिङ्कडिनमा गइसकेपछि मैले सब पुस हानिदिएको छ भिएस कोडको चाहिँ, त्यसबाट हामीले डिटेलमा मजाले बुझ्न सकिन्छ। सो यसमा जाने अनि प्रोफाइलमा जाने, प्रोफाइलमा मेरो रिपोजिटरीको नेम छ के, रिपोको नेम छ मेरो पाइथन लर्निङ छ। सो यसमा चाहिँ डे 5 को चाहिँ तपाईँहरू मजाले हेर्नुहोस्, नेपालीमा छ, मजाले डे 1 देखि डे 5 सम्म कसरी गर्ने, पाइथन 0ले हेलो वर्ल्डदेखि लिएर भन्दा अहिले एडभान्स टाइपका चाहिँ ठुला ठुला प्रोजेक्टहरूसम्म चाहिँ यो डे 1 देखि डे 45, डे 5सम्म छ। यो चाहिँ रिभिजनको लागि नेपालीमा चाहिँ मजाले बुझ्न सक्नुहुन्छ, हजारौँ लाखौँ क्वेसनहरू छन् यसमा हेर्नु, सबै मिलाएर चाहिँ त्यहाँबाट बुझ्न सक्नुहुन्छ मजाले है। त्यसैले चाहिँ म भन्छु तपाईँहरूले यो हेर्नुहोस्, मजाले बुझ्नुहोस् यहाँबाट है। सो डे 2 छ, डे 3 छ, डे 5 छ होइन। डे 5मा चाहिँ सो यो आजको टपिक नै इरोर र यो। सो यसमा चाहिँ सबै चिजहरू डे 5 को चाहिँ, अनि मेन डट पिवाई छ है। अनि लास्टमा चाहिँ के छ, एउटा प्रोजेक्ट छ, जुन प्रोजेक्ट आज हामी यो गर्नेछौँ। पहिला यो हेर्नुहोस् मजाले होइन, त्यसपछि आउनुहोस्, यति भन्न खोजेँ। अब जान्छौँ हामी फाइल ह्यान्डलिङमा। फाइल ह्यान्डलिङ भनेको के भन्दा हाम्रो पाइथनमा चाहिँ प्रोग्रामहरू लेख्छौँ है, प्रोग्राम त लेख्छौँ, जति लेख्छौँ प्रोग्रामहरू धेरै लेख्छौँ, तर प्रोग्रामलाई चाहिँ हामी फाइलमा चाहिँ कसरी रिड गर्न सक्छौँ, कसरी राइट गर्न सक्छौँ, अपडेट कसरी गर्न सक्छौँ, सेभ कसरी गर्न सक्छौँ, त्यो प्रोसेसलाई के भन्छ हाम्रो फाइल ह्यान्डलिङ भन्छ, जुन चाहिँ मैले पहिल्यै भनिसकेको थिएँ। File are use to auto के अरे पर्मानेन्टली स्टोर डाटा स्टोर गर्नको लागि। डाटा हाम्रो कहाँ स्टोर हुन्छ, अभियसली ऱ्याममा स्टोर हुन्छ है, त्यसको लागि फाइल चाहिन्छ होला है। कसरी ऱ्याममा स्टोर हुन्छ, रिड कसरी हुन्छ, राइट कसरी हुन्छ, सबै चिजहरूले।
एउटा प्रोसेस हुन्छ, त्यसलाई भन्छ फाइल ह्यान्डलिङ है। Data store in the file यो सबैलाई थाहा छ है। सो यसका चाहिँ केही कमान्डहरू हुन्छन्, हामी पछि हेर्ने ल। किन इम्पोर्टेन्ट छ सबभन्दा पहिला वे फाइल ह्यान्डलिङ किन? डाटा पर्मानेन्टली स्टोर गर्नको लागि, to handle large amount of data, धेरै एमाउन्ट अफ डाटालाई चाहिँ ह्यान्डल गर्नको लागि, रिड डाटा है रिड गर्नको लागि, राइट गर्नको लागि, अनि exchange data between the program है, म्यानर युजर डिजिनेट डाटा, यो सबै गर्नको लागि हाम्रो फाइल ह्यान्डलिङ धेरै धेरै आवश्यक हुन्छ। टाइप अफ फाइल भनेको चाहिँ दुईवटा फाइल हुन्छन्, यो पहिल्यै सिकाइसकेको छ मैले। टेक्स्ट फाइल हुन्छ, बाइनरी फाइल हुन्छ। बाइनरीले के गर्छ, जुन चाहिँ हाम्रो तपाईँहरूले देखिसक्नुभयो होला, हाम्रो भिएस कोडमा हामीले पाइथन के अरे एचटिएमएल सिएसएस गर्दाखेरि चाहिँ जेपिएन भन्ने पिक्चर हाम्रो इमेज हाल्न पर्दा पिएनजी, जेपिएनजी र एमपी4 यो भन्ने हुन्छ। हाम्रो कुनै फाइलमा चाहिँ फर्म भर्दाखेरि यति यो यस्तो फोटो चाहियो भन्ने हुन्छ। सो त्यो बाइनरी फाइल भयो। यस्तो के बुझ्ने उनले बाइनरी बुझ्ने, 0101 बुझ्ने, बाइनरी कोडहरू बुझ्नेलाई बाइनरी भन्छ। टेक्स्ट भन्ने कि हाम्रो जे सिबिएस लङ पिवाई जे हुन्छ हाम्रो पाइथनमा पिवाई गर्छौँ, सबै बुझ्नेलाई के हुन्छ टेक्स्ट फाइल भन्छ। स्टोर ह्युमेनेबल रिडेबल, ह्युमनले बुझ्न सक्नेलाई के हुन्छ टेक्स्ट फाइल हुन्छ। बाइनरी जस्तै कम्प्युटरले बुझ्न सक्नेलाई बाइनरी टाइपको टु टाइप्सको छ फाइल ह्यान्डलिङ, के अरे टेक्स्ट फाइल र बाइनरी फाइल। डट टिएक्सटी हुन्छ, यसमा बिआइएन हुन्छ। सो फाइल अपरेसन भन्ने हुन्छ, ओपन फाइल। सबभन्दा पहिला के गर्ने फाइल हुन्छ, सबभन्दा पहिला ओपन गर्छौँ, त्यसपछि रिड गर्छौँ, राइट गर्छौँ, क्लोज गर्छौँ, डिलिट गर्छौँ, अपडेट गर्छौँ। यो भनेको फाइल अपरेसन भयो, सिम्पल छ। हेर्नुहोस् मजाले होइन, तपाईँहरू बुझ्न सक्नुहुन्छ। ओपनिङ अफ फाइल भन्ने छ। सो ओपनिङ अफ फाइल गर्नाले ओपन एउटा फङ्सन भन्ने, ओपन भन्ने फङ्सन हुन्छ, त्यसलाई ओपन गर्छौँ। एउटा इक्जाम्पल पनि छ, हेर्नुहोस् मजाले होइन, सबै बुझ्न सक्नुहुन्छ, किनकि मैले पहिल्यै भनिसकेको छु। यो ओपन भन्ने एउटा फाइल हुन्छ, ओपन गर्छौँ, एउटा एप भ्यारिएबल बनाएर चाहिँ त्यसमा लेखिदिन्छौँ। सो यसले चाहिँ के गर्छ, ओपन फाइल ओपन सक्सेसफुल्ली भन्ने एउटा प्रिन्ट गरिदिन्छ। सो फाइल मोडहरू हुन्छन्, रिड मोड, रिड मोडले के गर्छ, फाइलले रिड गर्ने काम, राइटले राइट गर्ने काम, अपेन्डले थप्ने काम गर्छ वान होइन, इनमा चाहिँ एउटा थप्ने, क्रिएट भनेको क्रिएट गर्ने काम छ न्यू फाइल होइन। बाइनरी भन्ने सबैलाई थाहा छ, बाइनरी र टेक्स्ट भनेको चाहिँ मान्छेले बुझ्न सक्ने भयो है। रिड एन्ड राइट भनेको दुइटै सँगै हुने भयो। सबै यो प्रकारका छन् जसमा चाहिँ यो मोडहरू युज हुन्छ। आर डब्लु ए एपेन्डमा, एक्स भनेको क्रिएटमा, बी भनेको बाइनरीमा, टी भनेको टेक्स्टमा, आर प्लस भनेको रिड, दुइटै वान प्लस हुने भयो है, दुइटा हुने बित्तिकै प्लस हुन्छ। डब्लु भनेको चाहिँ राइट रिड हुने भयो, ए प्लस भनेको एपेन्ड रिड भयो। यो सिम्पल के भयो हाम्रो बाइनरी फाइल मोडहरू भयो। ल यो भइसकेपछि अब जान्छु reading of file. File read गर्नलाई के गर्ने, हामीले रिड भन्ने एउटा फाइल फङ्सन क्रिएट गर्छौँ है। अब फर इक्जाम्पल हेलो पाइथन ट्याक्क पढ्छ क्या त्यसले, रिडिङले भन्ने पढिदिन्छ। So this day 45 file learning important, त्यसले के गरिदिन्छ पढिदिन्छ यो तिनवटा चिजहरू है रिड मोडले। यो चाहिँ कोडमा कस्तो हुन्छ, एफ वान इक्जाम्पल दिन्छु, यो सबै हेर्नुहोस् मजाले, सजिलो छ, आइहाल्छ तिमीहरूले हेर्नुहोस् है। सो त्यसपछि रिड मोडले के गर्छ, रिड अफ फाइल गर्ने, रिड साइजलाई रिड गर्ने भयो। रिड लाइन भनेको हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट है, लाइनलाई रिड गर्छ कि रेड लाइनले गर्छ है। रेड लाइनले अब के गर्ने भन्छ, जुन जुन लाइन हुन्छ त्यसले चाहिँ यसले पढ्ने काम गर्छ। यो सिम्पल के भयो, रिडिङको फाइलहरू भयो। राइटिङको पनि सेम त्यही हो, सिम्पल कोड छ है। राइटिङमा डब्लु के युज हुन्छ, डब्लु युज हुन्छ भने एमा एपेन्ड युज हुन्छ, सिम्पल छ। क्लोजिङ फाइल के गर्ने, हामीले ओपन गर्ने, लास्टमा के गर्ने क्लोज भन्ने, F dot close, variable dot close गरेपछि हाम्रो फाइल के हुन्छ, सबै काम भइसकेपछि क्लोज हुन्छ। यो सिम्पल के भयो, क्लोज मोड भयो। सिम्पल इक्जाम्पलहरू छन्, हेर्नुहोस् मजाले होइन। सो यति हो फाइल ह्यान्डलिङ भने यति हो। हामी तल रिभिजन पनि गर्नेछौँ, क्वेसनहरू गऱ्यो भने चाहिँ टोटल बुझ्न सक्नुहुन्छ। तपाईँहरू मेरो गिटहबमा कनेक्ट हुन चाहनुहुन्छ भने यो लिङ्कमा जानुहोस् है, डिस्क्रिप्सनमा हुनेछ लिङ्क सबै, युट्युबमा त अलरेडी हुनुहुन्छ है, लिङ्कडिनमा भनेपछि यो राख्नुहोस् है। सो त्यसपछि मेरो वाट्सएपमा पनि पर्सनल रूपमा तपाईँहरू मसँग कनेक्ट हुन सक्नुहुन्छ। सो अब जान्छु हाम्रो अर्को टपिकमा, error in Python. File handling बुझिसकेपछि इरोर इन पाइथन बुझौँ। इरोर भनेको सबैले थाहा छ होइन। अब प्रोग्राम गर्दा, नर्मल्ली प्रोग्राम गर्दा इरोर आउनु स्वाभाविक नै हो, इरोर आउनु पनि पर्छ। इरोर आउनु भनेको राम्रो कुरा हो। तपाईँहरूको जति पनि प्रोग्राम गर्नुहुन्छ तपाईँको इरोर आउँदैन भने तपाईँहरू प्रोग्रामर हुँदै होइन। लाखौँ इरोर आएर इरोरबाट सिक्ने प्रोग्रामर भनेको इरोर आउनु खतरा प्रोग्रामर हो क्या। सो त्यसैले चाहिँ इरोर आउनु भनेको स्वाभाविक नै, इरोर आउँछ सबैकोमा। सो इरोर भनेको के हो, पाइथन प्रोग्राम गर्दा अटोमेटिकल्ली केही इरोर आउँछ, आउटपुटमा इरोर आउँछ, इनपुटमा इरोर आउँछ, रन टाइममा इरोर आउँछ, लजिकल इरोर आउँछ, सिन्ट्याक्स इरोर आउँछ भन्छ, त्यसलाई भन्छ इरोर होइन। सिम्पल हाम्रो पाइथनमा चाहिँ जति तिनवटा प्रकारको इरोर हुन्छ के, syntax error, run time error र लजिकल इरोर। सिन्ट्याक्स इरोर भनेको के भन्दा जस्तै हामीले इङ्ग्लिस र नेपालीमा हामीले केही स्टोरीहरू लेख्दा हाम्रो ग्रामर मिस्टेक हुन्छ नि। सो पाइथनमा पनि प्रोग्राम गर्दा हाम्रो सिन्ट्याक्स मिस्टेक भयो भने हाम्रो के हुन्छ, सिम्पल इरोर आउने काम गर्छ, त्यसलाई भन्छ syntax error. Run time error भनेको के, एक्सपेक्टेसन भन्छ यसलाई चाहिँ हैन। यो चाहिँ रन गर्ने टाइममा चाहिँ आउटपुट चाहिँ आउँछ तर गलत आउँछ क्या है। सो सिम्पल के हो, यो चाहिँ रन टाइममा इरर आउने प्रोसेसलाई रन टाइम इरर भन्छ। लजिकल इरर भनेको चाहिँ एकदम इम्पोर्टेन्ट इरर। यो चाहिँ के हुन्छ भन्दा हाम्रो इनपुट दिन्छौँ, आउटपुट पनि आउँछ तर इरर देखिँदैन, तर आउटपुटमा चाहिँ जे पाए त्यो प्रिन्ट हुन्छ, प्रिन्ट चाहिँ हुन्छ तर आउटपुटमा चाहिँ अर्को प्रिन्ट भइदिएर आउँछ कि इरर देखिँदैन यसमा चाहिँ, तर प्रिन्ट आउटपुट चाहिँ गलत रङ आउटपुट आइरहेको हुन्छ है। प्रोग्राम रन चाहिँ हुन्छ बट रङ आउटपुट आउँछ है। सिम्पल इररको म्यासेजको इक्जाम्पल यो, प्रिन्ट 10 बाई 0 लेखेँ, सिधै आउटपुट इरर आउँछ। रन टाइम इररमा चाहिँ के आउँछ भन्दा जिरो डिभिजन इरर सिधै आइहाल्छ, डिभिजन बाई जिरो भन्ने यो रन टाइमको इररको, रन टाइम इररमा यो आइहाल्छ क्या, जिरो डिभिजन इरर है। सिम्पल भयो। So common error with example छन्, syntax error, name error, type error, value error, index error, के इरर छ, जिरो डिभिजन इरर छ, फाइल not found error छ, फाइल not found error छ। सिम्पल हेर्नुहोस्, यो भिडियो लामो हुन्छ, म केही भन्दैन, सजिलै छ, अब पहिल्यै सिकाइसकेको छ, त्यही भएर म केही पनि गर्दिनँ अहिले। सिम्पल हेलो वर्ल्ड, ल यसमा के छुटेको छ, हेलो वर्ल्ड छ, प्रिन्ट हेलो वर्ल्ड छ, के भन्छ, इन्भ्यालिड सिन्ट्याक्स भन्छ, सिन्ट्याक्स नै मिलेन यसमा है। किन भन्दा according to Python can not understand a code, केही भएन, केही छ न केही छ यसमा, त्यही भएर चाहिँ यो प्रिन्ट हुँदैन। ल प्रिन्ट नेम छ, नेम is not define, माथि नेमै बनाएन, कहाँबाट इरर आइसक्यो सिधै। ल यसमा के छ, स्ट्रिङलाई चाहिँ के गरिरहेको छ, क्यारेक्टर के अरे यो इन्टिजरलाई चाहिँ के गरिरहेको छ हेर्नुहोस् त, ट्याक्कै यो हालिदिरहेको छ, यो डबल कोटेसन त कहाँबाट हुन्छ त, स्ट्रिङ प्लस इन्टिजर भनेर मिल्दै मिल्दैन है। So ABC can not be, केही भएन कि सबै इररै इरर छ, त्यही भएर मलाई मन लागेन यो सिकाउनु पढ्न। हेर्नुहोस् मजाले, सजिलो छ। So syntax error base expectation भनेको के सिम्पल छ, मैले अघि नै भनिसकेँ, माथि रन टाइममा इरर चाहिँ आउँछ है, इरर चाहिँ आउँछ तर आउटपुट चाहिँ हाम्रो रङ देखा हुन्छ, त्यसलाई भन्छ एक्सपेक्टेसन भनेको। सिन्ट्याक्स भनेको चाहिँ सिन्ट्याक्स नमिल्दा हाम्रो इरर आउँछ भने, फर इक्जाम्पल कोलोन मिस गर्नुभयो भने, रङ इन्डेन्टेसन गर्नुभयो भने त्यो इरर आउने प्रकारलाई चाहिँ हाम्रो इरर सिन्ट्याक्स इरर भन्छौँ। How to read error, notepad के अरे टेक्स्ट बुक भन्ने छ, ट्रेस ब्याक भन्ने छ, ट्रेस ब्याक। सो हेर्नुहोस् मजाले, डट पिवाई यताउता गर्न सकिन्छ, सिधै जिरो डिभिजन इरर आइहाल्छ हाम्रो केही मिलेन भने है, सिन्ट्याक्स मिलेन भने, सिम्पलहरू छन्। सो धेरै यसमा जानु पर्दैन। सो यति हो इरर भने, धेरै बुझ्नु पर्दैन, यति बुझ्नुहोस् अनि प्रोग्रामहरू गर्नुहोस् सक्यो कि धेरै बुझ्न आवश्यक छैन। सो सेकेन्ड टपिक पनि सक्यौँ हामी गाइज, अब जान्छौँ हामी नेक्स्ट टपिकमा। ल एक्सपेक्टेसन ह्यान्डलिङ इन पाइथन, जुन चाहिँ बहुत इम्पोर्टेन्ट छ। एक्सपेक्टेसन ह्यान्डलिङ इन पाइथन यो चाहिँ एकदम इम्पोर्टेन्ट कसरी भन्दा हाम्रो प्रोग्राम क्र्यास हुनबाट बचाउने पाइथनको एउटा यस्तो मोडल छ, त्यसलाई भन्छ एक्सपेक्टेसन ह्यान्डलिङ भन्छ है। Expectation handling is the way that handle error है program without stopping the normal flow of the program. It helps prevent program crash, handle error gracefully, provide meaningful message, keep program running. सबैलाई यसले ह्यान्डल गर्छ, त्यसलाई भन्छ एक्सपेक्टेसन ह्यान्डलिङ। पाइथनमा सबैभन्दा ठुलो एक्सपेक्टेसन ह्यान्डलिङको सबैभन्दा ठुलो, सबैभन्दा पहिला एउटा किबोर्ड आउँछ है, जसको नाम हो ट्राई। ट्राई भन्ने जस्तै रिस्की किबोर्ड हो, यो रिस्की कोड हो जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ, म पछि भन्छु तपाईँहरूलाई। ट्राई किबोर्ड सबभन्दा पहिला एक्सपेक्टेसन ह्यान्डलिङमा आउँछ। त्यसपछि ट्राई किबोर्ड पछि के आउँछ हाम्रो एक्सपेक्ट ब्लक भन्ने आउँछ, जसले चाहिँ इरोरलाई ह्यान्डल गर्ने काम गर्छ। त्यसपछि इल्स ब्लक भन्ने आउँछ, त्यसले चाहिँ इरोरै आउँदैन, नो इरोर आउँछ। त्यसपछि फाइनल्ली ब्लक एक्जिक्युट भन्ने हाम्रो इरोर आउँछ। चारवटा हाम्रो एक्सपेक्टेड ह्यान्डलिङका किबोर्डहरू छन्, try block, expect block, else block र फाइनल्ली ब्लक। सिम्पल इक्जाम्पल छ ट्राई, रिस्कीको टक्क एक्सपेक्टेड ह्यान्डलिङ भइसक्यो है, एक्सपेक्टेड अनि सक्यो, त्यसपछि इल्स फाइनली सबै प्रिन्ट भयो। सो यति हो, we can have multiple expect block for the different expectation. यो सिम्पल के भयो, एक्सपेक्टेड ह्यान्डलिङको किबोर्डहरू भयो है। सो इक्जाम्पल पनि छ, हेर्नुहोस् मजाले, धेरै म केही गर्दिनँ, इक्जाम्पल छ सिम्पल, यो गरौँ यताउता जिरो इरर सजिलै छ, त्यही भएर म केही पनि गर्न चाहँदैन अहिले। सो सिम्पल के गऱ्यौँ, ट्राई भन्ने किबोर्ड युज गऱ्यौँ अनि एक्स भन्ने भेरिएबल बनाएर एक्सलाई प्रिन्ट हान्यौँ। सो के भयो, एक्सपेक्ट जिरो डिभिजन इरर माथि नै भनेको छ मैले, के हुन्छ यसमा चाहिँ के हुन्छ, ह्यान्डल इररलाई ह्यान्डल गर्ने काम केले गर्छ, एक्सपेक्ट ब्लकले गर्छ। यसले के गर्छ, इररै आउनु दिँदैन, नो इरर अगोर, फाइनलीले एक्जिट गर्ने काम गर्छ जुन चाहिँ हाम्रो आउटपुटमा छ। सो त्यो पनि यो पनि सेम त्यही इक्जाम्पल हो, यो पनि सेम त्यही इक्जाम्पल हो, एउटै छ है। Common expected in handling in Python, zero division error, value error, type error, name error माथि नै सिकाइसकेको छ मैले है। सो इन्डेक्स इरर, के error, file not found error, attribute error.
माथि हामीले इररमा हेरिसकेको छ अलिअलि, यति नै हो। सो अब चाहिँ हामी जान्छौँ आजको क्वेसनमा, किनकि भिडियो लामो हुन्छ, म चाहिँ धेरै गर्न चाहँदैन, पहिला नै गरिसकेको चाहिँ हो है। What is file handling, क्वेसनहरू हेर्नुहोस्, डिस्क्रिप्सनमा राखिदिन्छु म सबै मेरो, म यसलाई लिङ्कमा पनि पोस्ट हान्छु, तर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ मेरो साथी हुनुहुन्छ भने, तर म गिटहबमा सब पुस हानिदिन्छु यो है। So what is file handling, what is file handling, Python किन इम्पोर्टेन्ट छ, what is the file, difference between the RAM र फाइल, फाइल स्टोरेज है। So what is open mode, ए सबै मोड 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 सबै मोडहरू छन्, मजाले हेर्नुहोस् क्वेसनहरू, भिडियो लामो हुन्छ म केही पनि गर्दिनँ। सिन्ट्याक्स एररहरू छन् है, एक्सपेक्टेड ह्यान्डलिङका क्वेसनहरू छन्, हाईदेखि जिरोदेखि एडभान्स लेभलसम्मका क्वेसनहरू छन्, मजाले हेर्नुहोस्। सो अब जान्छौँ हामी ओरिजिनल कोड गर्न भिएस कोडमा, जुन चाहिँ अलिअलि गर्न जान्छौँ हामी है। सो सिम्पल जान्छौँ अब भिएस कोडमा। ल अब चाहिँ हामी कोडमा जान्छौँ, जुन चाहिँ एउटा फाइल म ओपन गरिहाल्छु मेरो फोल्डर। ल रिभिजनको छ, पाइथन रिभिजनको, यसलाई सेभ गरिदिन्छु। लाउन लागेको छ, अलिक टाइम लाग्छ है। सबभन्दा त्योभन्दा पहिला हामी हेरौँ न यताको कोडहरू, यही कोड त हो। ल इम्पोर्ट ओएस यताउता गरेको छ, प्रोजेक्ट गरेको छ है, यो सबै म पछि सिकाउँछु। म ओएस भनेको के हो, हामीले इम्पोर्ट एसवाइएस गरेको छ। अब डे 46 देखि हाम्रो नयाँ टपिकहरू हुन्छ। सो आज चाहिँ हाम्रो डे अन्तिम हो पाइथनको चाहिँ है। अब चाहिँ प्रोजेक्टहरू मात्र आउँछ, यो अन्तिम डे हो हाम्रो आजको लागि चाहिँ। ल यो सिम्पल भयो, हेर्नुहोस् होइन, सबै चिज यसमा छ। मैले जे जे भनेको छु अहिले सब त्यो तिनवटा चार पाँचवटा पेजको चाहिँ सबै यसमा छ। ल सबै चिज छ यसमा होइन, मजाले हेर्नुहोस्। यो सबै म गिटहबमा पुस हानिसकेको छ, गिटहबबाट हेर्नुहोस्। इररहरू छन् यसमा, इररहरू आइरहेछन्, आउटपुटमा इरर आइरहेछन् होइन। हाम्रो सिन्ट्याक्स इरर हुने मिस्टेक हुने बित्तिकै के आइरहेछ, यो ट्राई हेर्नुहोस्, एक्सपेक्टेड ह्यान्डलिङको ट्राई युज भयो अहिले, यो ट्राई युज भएर हामीले गरेका छौँ होइन। ल जिरो इरर आइसक्यो यसमा। इम्पोर्ट ओएस पनि आयो, हामी पछि बुझाउनेछौँ म ओएस तिनीहरू भने है। यो प्रोजेक्ट भने पनि हेर्नुहोस्, यो प्रोजेक्ट टोटल छ, यो म अर्को डेमा बुझाउनेछु। आजको लागि चाहिँ यति नै गाइज, मेरो एउटा काम परिहाल्यो, मैले बाहिर जानुपर्ने भयो। सो आजको लागि चाहिँ यति नै, म अब नेक्स्ट डेमा चाहिँ यो टोटल बुझाउने तरिकाले आउनेछु होइन। सो यो हेर्नुहोस्, मेरो गिटहबमा हेर्नुहोस्, जानुहोस्, तर म अहिले चाहिँ सक्दिनँ, अहिले चाहिँ मेरो काम पऱ्यो, म चाहिँ जान्छु। सो अब चाहिँ आजको लागि यति नै, नेक्स्ट डेमा हामी नेक्स्ट टपिक ल्याएर, इन्ट्रेस्टिङ टपिक ल्याएर बुझ्नेछौँ। आजको लागि यति नै guys, thank you, next डेमा भेटौँला।